भर्खरै सामान ल्याइसकेको छु मम्मीले यहाँ।
हजुर, सामान भर्खर लिएर आएको छु, युनिफर्म चेन्ज गरेर चाहिँ हैन, अनि खाना बनाउन स्टार्ट गर्नुपर्छ। अनि म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अनि आज चाहिँ प्रार्थना दिजूले अर्डर गरिसकेको छ। अनि दिजूले यहाँनिर 4-5 आइटम भनिसकेको छ। भर्खरै कुदेर यहाँनिर सामान लिएर आएको छु। अनि यहाँनिर के के भनिसकेको छ म भन्छु है त। 1 केजी चिकन रोस्ट अनि आलु तारेको हाफ, अनि फर्सीको मुन्टा 2 जनाको लागि, पुलाउ 2 जनाको लागि र हाम्रो त्यो के भन्नुहुन्छ टमाटर त्यो पकाएको अचार दिजूलाई एकदमै मनपर्छ त्यो। अनि त्यो भनेपछि चाहिँ 1 2 3 4 5, 1 2 3 4 5, दुईचोटि गने कि 5 आइटमको यहाँनिर गरिसकेको छ। अब चाहिँ म युनिफर्म चेन्ज गर्छु अनि त्यसपछि कामतर्फ लाग्छु है त। फर्स्टमा चाहिँ म यहाँनिर फर्सीको मुन्टा केलाउन जाँदैछु, किन भन्दा ओइलिने अवस्था हुन्छ, तर आज त पानी परिरहनु भएको छ, ओइलिनुहुन्न होला। त्यही पनि मैले फर्स्टमै फर्सीको मुन्टा केलाउँछु। अनि फर्सीको मुन्टा पनि कस्तो राम्रो हेर्नुहोस् न, अलिकति पैसा बढी भए पनि होइन, यहाँनिर हामीलाई पनि सामान त्यस्तै राम्रो भयो भनेदेखि चाहिँ खुसी पनि लाग्छ र मलाई पठाउन पनि एकदमै खुसी लाग्छ कि राम्रो सामान भयो भनेदेखि चाहिँ होइन। नहल्ले नि छोरो, छोरोको छुट्टी छ नि त आज हाम्रो, के अरे?
हजुर, ऋषि पञ्चमी।
ऋषि पञ्चमी, हजुर। अनि हजुर जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले पनि आफ्नो फ्यामिलीको लागि चाहिँ यसरी अर्डर गर्न सक्नुहुन्छ र नेपालमा पनि हुनुहुन्छ भनेदेखि चाहिँ हजुरको इच्छाले अर्डर गर्न सक्नुहुन्छ। र मम्मी बुवालाई यदि अर्डर गरिदिनु भएको छ भनेदेखि चाहिँ हजुरले अमिलो कम, पिरो कम होइन, अमिलो बढी पिरो बढी जस्तो पनि हजुरको इच्छाले भन्न सक्नुहुन्छ है त। अनि हेर्नुहोस् न कस्तो कमल हो कि आज त डाँठ पनि कस्तो खुसी लाग्छ कि सामानहरू यसरी राम्रो पाउँदाखेरि पैसा तिरेर पनि होइन। पहिला चाहिँ म यो फर्सीको मुन्टा बसालिदिन्छु। यहाँनिर चाहिँ हाम्रो दिजूको लागि फर्सीको मुन्टा मैले मजाले केलाएर पनि यसरी धोएर सफा गरेर राखिरहेको छु, यसरी पानी तारेर होइन। दिजूलाई फेरि एकदमै भतक्क पाकेको मनपर्छ, मैले पहिलाको भिडियोमा पनि भनेको छु। एकदमै त्यो ऊ हुन्छ, भतक्क पाकेको चाहिँ एकदम मिठो हुन्छ कि। मलाई पनि प्रत्येक कुराहरू भतक्क पाकेको मनपर्छ, गेडागुडी पनि होइन। अनि यहाँनिर चाहिँ हाम्रो तोरीको तेल यसरी बसालिरहेको छु, तेल पनि यसरी तात्न सुरु भइसक्नु भएको छ। चाहिँ मैले हाम्रो फर्सीको मुन्टा एकदमै रेडी गरिसकेको छु। अब चाहिँ मैले हाम्रो आलु टिमुर बनाउन जाँदैछु। यहाँनिर हेर्नुहोस् त, अब चाहिँ मैले आलु टिमुरको लागि चाहिँ आलु यसरी काटेर राखेको छु। यो चाहिँ हाम्रो पालुङको आलु है त। आलु पनि धेरै किसिमको हुनुहुन्छ, अनि फ्राई गर्ने आलु, अनि हाम्रो त्यो बोइल गरेर खाने आलु, त्यो आलुहरू एकदमै भिन्दै भिन्दै हुनुहुन्छ रहेछ क्या होइन। अनि यहाँनिर चाहिँ हाम्रो यसरी कराई तात्दै हुनुहुन्छ, हल्का त्यहाँनिर पानी पर्नु भएको छ, अनि फोकाहरू बाहिर निस्किरहनु भएको छ। फेरि हेर्नुहोस् न। हेर्नुहोस् त, यहाँनिर हाम्रो आलु टिमुर पनि मैले यसरी रेडी गरिसकेको छु र भर्खर ग्यास पनि मैले अफ गरेको छु। यो तेल चाहिँ तार्नुपर्छ कराईलाई कोल्टे पारेर होइन, किन भन्दा यो तेलैसित खायो भनेदेखि चाहिँ हामी स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ होइन। यो चाहिँ हाम्रो घरको खाना हो, मैले घरकै स्टाइलले बनाउँछु, हजुरले जस्तो भन्नुहुन्छ त्यो अनुसारले मैले गरिदिन्छु। अब यो आलुलाई चाहिँ यसरी हल्का साइड लागेर तेल सबै तार्नुपर्छ। यहाँनिर चाहिँ हाम्रो दिजूको लागि आलु टिमुर मैले यसरी रेडी गरिसकेको छु। यो चाहिँ हाम्रो जुन आलुबाट आएको तेल हो, यो चाहिँ हामी आमा छोराले भेज खानामा युज गर्छौँ। हजुरहरूको लागि चाहिँ ताजा ताजा तेलै युज हुन्छ होइन। अनि साँच्चै दिजूले चाहिँ मलाई तिजको भाग पठाइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिजू हजुरलाई। पहिला पनि हामी आमा बुवाहरूलाई कुर्ता दिइसकेको थियो, एकदमै मन परेको छ मलाई त्यो कुर्ता, मैले कतिचोटि लगाइसकेँ होइन। योपालि दसैँमा पनि त्यही कुर्ता लगाउँ कि भनेर सोचिरहेको छु। छन त छ, 3-4 जोड छ, त्यही पनि त्यसको त्यो सिलाइ अनुसार कपडाहरू एकदमै मन परेको के, जुन चाहिँ हामी आमा दिजूलाई दिइसकेको थियो दिजूले। र दिजू हजुरले खाना अर्डर गरिदिन्छ, त्यही नै मेरो लागि एकदमै ठुलो कुरा हो। अब चाहिँ म दिजूको लागि हाम्रो त्यो पिनेको टमाटरको चटनी बनाउन जाँदैछु। टमाटरको चटनी बनाउनुभन्दा पहिला यहाँनिर चाहिँ मैले चिकनलाई यसरी राम्रोसँग धोएर क्लिन गरेर राखेको छु। यो चाहिँ मलाई एकदमै चित्त बुझ्दैन, माछा मासु सबै मलाई यसरी धोएर गर्नुपर्छ, किन भन्दा सफा खानुपर्छ, सफा पठाउनुपर्छ। यो चाहिँ हाम्रो घरको खाना हो होइन। अनि अब चाहिँ म सबै चिज राखेर चाहिँ यसरी चिकनलाई म्यारिनेट गरेर म 1 घन्टा यत्तिकै छोडिदिन जाँदैछु। यहाँनिर चाहिँ मैले चिकनलाई यसरी म्यारिनेट गरिसकेको छु। कस्तो सेतो सेतो आइरहेको यो हाम्रो क्यामेराको लाइटले चाहिँ। अनि यहाँनिर चाहिँ अब दिजूले कागती निचोरेर राखिदेऊ भन्छिन्छ होइन, कागती चाहिँ एकदमै जुसी हुने अवस्था हुन्छ। अनि त्यो भएर पनि मैले दिजूको लागि कागती निचारिदिन्छु। यदि हजुरले पनि चिकन रोस्ट अर्डर गर्दै हुनुहुन्छ भनेदेखि कागती हजुरलाई मनपर्छ भनेदेखि कागत पनि म एकदमै यहाँनिर राखिदिन तयार छु होइन। यो चाहिँ अब म 1-1.5 घन्टा चाहिँ यत्तिकै छोडिदिन्छु।
हेर्नुहोस् त, यहाँनिर टमाटर चाहिँ मैले यसरी ब्लेन्डर गरेर राखिसकेको छु। हाफ केजी भनिसकेको थियो दिजुले, 3जना मात्र होइसिन्छ, धेरै पनि धेरै हुन्छ दिजुलाई। तर मैले चाहिँ यहाँनिर 800 ग्राम, हाफ केजीभन्दा बढी नै, 1 केजीभन्दा चाहिँ अलिकति कम गरेर चाहिँ यहाँनिर यसरी यो अचार बनाउन लागिरहेको छु। अनि अदुवा लसुन, ए सरी, हाम्रो यो के भन्नुहुन्छ, हाम्रो यो लसुन होइन प्लस धनियाँ रेडी गरिसकेको छु। दिजुले फेरि धेरै पठाइदिए पनि कति धेरै पठाइदिएको, यहाँनिर खानै सकिँदैन, 3जना मात्र छौँ भनिसिन्छ कि। यहाँनिर हेर्नुहोस् त, मैले यो पकाएको टमाटरको अचार पनि यसरी रेडी गरिसकेको छु। यसलाई चाहिँ ब्लेन्डर गरेर मजाले भुट्नुपर्छ तेलमा होइन। अनि मैले चाहिँ 700-800 ग्राम यो टमाटर ब्लेन्डर गरेको थिएँ। यहाँनिर भुट्दा भुट्दा यति मात्रै भइरहनु भएको अवस्था हेर्नुहोस् न, किन भन्दा तेलै तेलमा भुट्नुपर्छ नि त, अनि त्यो हुनाले चाहिँ हेर्नुहोस् त यहाँनिर अब चाहिँ मैले यसरी यो मासु रोस्ट गर्न जाँदैछु। 1 घन्टा जति मैले यो यसरी म्यारिनेट गरेर छोडिसकेको थिएँ र प्लस यहाँनिर हाम्रो तेल एकदमै तात्दै हुनुहुन्छ। हेर्नुहोस् त, यहाँनिर हाम्रो फर्स्ट लट यसरी राखिरहेको छु अनि सेकेन्ड लट गर्नु बाँकी छ। अनि लास्टमा फेरि तातो तातो पुलाउ पठाउनु पर्छ। यहाँनिर चाहिँ हाम्रो फर्स्ट लट चिकन रोस्ट पनि मैले यसरी रेडी गरिसकेको छु। अब चाहिँ ढक्कन लगाउनु पर्छ, किन भन्दा चिसो हुने अवस्था। र सेकेन्ड लट चाहिँ यहाँनिर यसरी मैले फ्राई गर्दैछु। सेकेन्ड लट मासु त्यहाँनिर रोस्ट हुँदै हुनुहुन्छ र यहाँनिर चाहिँ मैले भर्खरै पुलाउ बसालेको छु। यहाँनिर हाम्रो सेकेन्ड लट चिकन रोस्ट पनि यसरी रेडी भइसक्नु भएको छ र पुलाउ चाहिँ सिटी लाग्नु भएको छ है त। यो चाहिँ हाम्रो दिजुको लागि भतक्क पाकेको साग यसरी प्याकिङ गरिरहेको छु। अब चाहिँ लास्टमा पुलाउ प्याकिङ गर्न जाँदैछु। यहाँनिर हेर्नुहोस् त, मैले पुलाउ पनि यसरी यहाँ भर्खरै रेडी गरिसकेको छु। दिजुले फेरि घिउमा बनाएको पुलाउ एकदमै मन पर्दैन, दिजुलाई चाहिँ तेलमा बनाइदिनुपर्छ। हजुरहरू पनि अब घिउ तेल त्यो हजुरले आफ्नै इच्छाले भन्न सक्नुहुन्छ है त। यहाँनिर मैले छोरोको लागि सुनाउँछु है त। छोरो, ठुलमुवाको खाना भर्खरै पठाइसकेको छु मैले।
हजुर। हो र?
त्यो त मेरो अर्डरको फोन होइन, अनि किन चलाइरहेको छोरो?
रमाइलो छैन।
म्यासेजहरू आएको छ? छैन है। अनि तिमीलाई एउटा कुरा भन्छु भनेर ठुलमुवाले मलाई तिजको भाग पठाइदिसेको छ बिहान।
के? ए हो र? के पठाइछिस्?
हो नि, 3000 पठाइदिसेको छ।
ए के भन्छ, thank you भन् मेरो तर्फबाट नि, मैले त ज्यान thank you भन्छु
thank you भनिदिन्छु मैले। अनि यो भिडियोबाट भनिसक्यो त तिमीले होइन। अनि पहिला पनि दिइसकेको थियो फुपूलाई र मलाई है, अनि अहिले पनि तिजको भाग दिइसकेको छ। सबैभन्दा ठुलो कुरा त यहाँनिर दिजुले मेरो खाना अर्डर गर्सिन्छ, खाना मिठो मानेर खाइदिसिन्छ, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो र म आज धेरै खुसी पनि छु। ठिक छ गाइजहरू, हो नि।
मम्मी खुसी भएपछि म पनि खुसी भएँ।
ठिक छ गाइजहरू, हजुरहरूलाई पनि मेरो हातको मेरो घरको यो खाना खानु मन छ भनेदेखि चाहिँ हजुरले अर्डर गर्न सक्नुहुन्छ। नम्बर राखिदिएको छु मैले, टाइटल होइन, मुखले पनि भनेको छु। र प्लस मम्मी बुवाहरूको लागि पनि हजुरले खुवाउनु मन छ भनेदेखि चाहिँ देश विदेश जहाँ पनि हुनुहुन्छ यो हाम्रो घरमा चाहिँ हजुरले खाना अर्डर गर्न सक्नुहुन्छ। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।
बाई।